कमर्स क्याम्पसबाट विक्रम सम्वत 2056 सालमा बीबीएससम्मको शिक्षा प्राप्त गर्नुभएका उहाँले अध्ययन गर्दै गर्दा विक्रम सम्वत 2054 सालमा रेडियो नेपाल अन्तर्गत सञ्चालित नेपालकै पहिलो एफएम 100 मेगाहर्जमा बिहान 5 बजेदेखि 7 बजे।
हाम्रो सङ्घको तर्फबाट उहाँप्रतिको एउटा ठुलो सम्मान हो। उहाँले नेपाल पत्रकार कौशल प्यासी राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि।
चलचित्र पत्रकार सङ्घ नेपालको 20औं anniversary.
चलचित्र पत्रकार सङ्घको नेपालको 20औं वार्षिकोत्सवमा यहाँलाई हार्दिक शुभकामना।
So thank you everyone, जो जतिले पनि अहोरात्र खटिदिनु भएको छ नेपाली चलचित्रलाई एउटा ठाउँमा पुर्याउनको लागि, दिनरात मेहनत गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सम्पूर्ण कलाकार र सम्पूर्ण फिल्म इन्डस्ट्रीको तर्फबाट, बिहाफबाट मैले अहिले यो आवाज बोलिरहेको छु, सबैजनालाई thank you भन्न चाहन्छु। Thank you.
Thank you so much. Yes, अनि नेपालमा जति पनि कलाकारिता र चलचित्र आर्ट को जति उत्थान भएको छ, it's all because of यहाँहरू दिनरात नभनी खट्नुहुन्छ। हामी कलाकारहरूको अस्तित्व, हामी कलाकारहरूको क्रेज चाहिँ यहाँहरूकै मेहनतमा डिपेन्ड हुन्छ। So thank you so much यहाँहरू सबैजनालाई आजको यो शुभ अवसरमा सम्पूर्ण कलाकारको प्रतिनिधित्व गर्दै म रीमा विश्वकर्मा
म केकी अधिकारी।
हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you again, thank you everyone.
Thank you so much. Thank
माथि हामी आभारी छौँ र हाम्रो यो रिलेसन कलाकारको, निर्माताको र पत्रकारको रिलेसन यसै गरी प्रगाढ सधैँ भइराखोस् र म शुभकामना दिन चाहन्छु। Thank you very much.
you so much. Thank you.
के भन्न चाहन्छु भने जहिले पनि जसरी पत्रकारहरूलाई राष्ट्रको चौथो अङ्ग भनिन्छ नि, चलचित्र पत्रकारहरू चाहिँ सिनेमा इन्डस्ट्रीको फिल्मको अभिन्न अङ्ग हुनुहुन्छ। हाम्रो सम्बन्ध भनेको नङ र मासुको जस्तो हुनुपर्छ जस्तो मलाई लाग्छ र नेपाली चलचित्र क्षेत्रलाई नेपाली चलचित्र पत्रकारले चाहिँ धेरै नै एउटा माथि आउनलाई धेरै नै सहयोग पुर्याएको छ र यो सम्बन्ध सधैँभरि कायम रहोस् र यस्तै गरेर सयौँ वार्षिक उत्सवहरू मनाउन पाऊँ। अब हामी त नौला नरौँला होइन, तर यो क्रम चाहिँ जहिले पनि जाओस् र यस्तै चाहिँ राम्रो हिसाबले जाओस् भनेर शुभकामना दिन चाहन्छु।
Thank you so much.
हजुर, धन्यवाद।
नमस्कार सबैजनालाई। यो 20औं चलचित्र पत्रकारिता दिवसको एकदमै धेरै शुभकामना हामी सबैजनालाई। पत्रकार साथीहरू मात्र नभएर हामी कलाकारहरूलाई पनि शुभकामना भन्न चाहन्छु, किनभने कलाकारिता र पत्रकारिता भनेको नङ र मासु जस्तै हो नै हो जस्तो लाग्छ मलाई। सो एक अर्काको सपोर्ट हामी एकअर्कालाई धेरै नै जरुरी छ। अहिलेको टाइममा अझै चलचित्र क्षेत्रलाई अझै विकास गर्नको लागि, अझै उच्च स्थानमा लानको लागि एक अर्काको भूमिका एकदमै महत्त्वपूर्ण छ र हामी सबैजनाले त्यो निर्वाह गर्छौँ भन्ने मलाई आश छ। आफ्नो दायरामा रहेर, आफ्नो इथिक्समा के भन्छ, इथिक्समा बसेर हामी सबैजनाले काम गरिरहेका छौँ अहिलेसम्म र त्यो सधैँभरि निरन्तरता रहिरहोस्, यसका लागि हामी सबैजनालाई शुभकामना अनि स्पेसली हजुरहरूलाई अझै धेरै प्रगति र उत्तरोत्तर प्रगतिको अझै धेरै शुभकामना सबैजनालाई।
तपाईँले अहिले कलाकार र पत्रकारको सम्बन्धलाई कसरी लिनु भएको छ, कस्तो भइदियोस् भन्न चाहनुहुन्छ कलाकार र पत्रकारको सम्बन्धलाई?
हजुर, एकदमै राम्रो छ, किनभने एकअर्काको सहयोग र साथ नभइकन हामी अगाडि बढ्नै सक्दैनौँ होइन, हामी एकल हिँड्नै सक्दैनौँ कहिले पनि। सो एकदमै राम्रो छ र अझै मजबुत हुँदै जाओस्। कहिलेकाहीँ केही मिसअन्डरस्ट्यान्डिङहरू आउँछन्, कहिलेकाहीँ केही हुन्छन् होइन, त्यो चिजलाई चाहिँ फेरि हाम्रो कस्तो छ बानी भन्दाखेरि त्यो सल्भ भइ नै हाल्छ, किनभने हामी बिचमा एउटा स्ट्रङ बन्डिङ अलरेडी छ होइन। सो यो कुराहरूलाई चाहिँ हामीले नकार्नुपर्छ र यसरी नै सधैँभरि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
Thank you so much.
हस्, धन्यवाद सबैजना।
साँच्चै नै आज वार्षिक उत्सव भइरहेछ र म यहाँ इन्भल्भ हुन पाउँदा म आफैमा एकदमै हर्षित छु, खुसी छु। किनभने हामी कलाकार र पत्रकारको सम्बन्ध भनेको नङ र मासु जस्तो सम्बन्ध हो। हामी बिना तपाईँहरू हुनुहुन्न र तपाईँहरू बिना हामी छैनौँ। त्यो कारणले गर्दाखेरि आज वार्षिक उत्सवमा म पनि उत्साहजनक रमाउनको लागि आइरहेको छु। सम्पूर्ण पत्रकारहरूलाई हार्दिक शुभकामना व्यक्त गर्छु। Thank you.
Thank you so much.
प्रत्येक वर्ष सबैजना भेला हुन पाइने, एकअर्कामा माया साटासाट, यो चाहिँ एक किसिमको ग्यादरिङ भनौँ न। त्यसले गर्दाखेरि म आफूलाई पनि चाहिँ निमन्त्रणा पाउँदाखेरि अत्याधिक चाहिँ खुसी भएको महसुस गरेको छु। म पहिला पनि आएको छु र प्रत्येक वर्ष नै मलाई थाहा हुन्छ यो कार्यक्रम, यो दिवस। र यसमा चाहिँ नि सम्पूर्ण जति पनि पत्रकारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि पुरस्कार जो जो पाउने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। र यो चाहिँ नि हुनु चाहिँ पर्छ नै, किनकि आखिर हामीले पाउने के त भन्दाखेरि यी यस्तै नै हो।
होइन? र चाहिँ यो सम्मान उहाँहरूले जुन पाइराख्नु भएको छ, जो जसले पाउनु भएको छ, म आफूलाई चलचित्रकर्मी भएकोले गर्दाखेरि आफैले पाएको जस्तो पनि महसुस भइरहेछ। र सम्पूर्ण चलचित्र पत्रकार साथीहरूलाई धेरै धेरै शुभकामना पहिलो कुरा। अनि दोस्रो शुभकामना चाहिँ जो जसले चाहिँ अवार्ड थाप्नुहुँदैछ उहाँहरूलाई पनि झन् डबल शुभकामना।
कति दाइ के भन्नुहुन्छ?
मेरो पनि यतैबाट कपी पेस्ट जस्तो हो। एकदमै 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 धेरै शुभकामना। आज जो जसले अवार्ड थाप्नुहुनेछ उहाँहरूलाई पनि एकदमै धेरै शुभकामना। चलचित्र क्षेत्रमै काम गरेको र चलचित्र पत्रकारको आज विशेष वार्षिक उत्सवको उपलक्ष्यमा सबैले एकदमै शुभकामना दिन चाहन्छु।